यो चाहिँ के पानी हो यो?
हजुर, यो यसो जाडो पानी चलाएको हुन्छ। त्यो चलाइरह्यो, त्यो नचोको फेरि हजुर।
अनि पन्जा खै त हातमा, पन्जा खै त हातमा, यहाँ समोसा बनाउने पन्जा खै, पन्जा हातमा पन्जा चाहिँदैन र? हजुर? ल, खै दुईटा खै होइन? पन्जा चाहियो। यहीँ यहाँ मुनि बोक्दैन। अनि यहाँ मुनि पनि चाहिँ के बोक्छ त? यहाँ मुनि पनि माथि पकाउने अनि यहाँ मुनि चाहिँ गर्ने क्यान्टिनमा। ल हेर्नु त, यहाँ मुनि पनि त योबाट के बोक्छ त यो? ल हेर्नु, यहीँ पकाउने अनि यहीँ ट्रेन हो क्या? तर यो त पाइप, यो त कालो पाइप हाल्नु पऱ्यो सर। यहाँको सञ्चालक साथी को हुनुहुन्छ?
बाहिर
हजुर, होइन हजुरहरूले सुन्नु न, यो ओपन भयो पकाइन्छ, यसले गर्दा बिरामीलाई झन् त्यहीको स्मेलले बिरामी हुन सक्छन्। त्यो कारणले गर्दा तपाईँहरूले यहाँबाट मुनि उहाँसम्म सबैको कालो पाइप हाल्नुहोस् कि जुन कालो पाइपको कारणले गर्दाखेरिमा यो स्मेलदेखि लिएर यसको अरू चिजहरू चाहिँ यता माथि आउँदैन। त्यो भोलि नै तपाईँहरूले चाहिँ हो आजै अब एकछिनमै तपाईँहरूले यसलाई चाहिँ कालो पाइप हालेर यहाँबाट त्यहाँसम्म जाने पानीको व्यवस्था मिलाउनु।
खै इसो चाल्छ।
तपाईँले त उहाँ उता भन्दै त मनोकामना भन्दै त कहाँ याद फेरि?
त्यो उसले त्यो हवलदारको कोही रिलेटिभहरू हवलदारले अनि एक
यो काजुको त यसलाई त प्याकेटमा राख्नु पऱ्यो नि सर, यसरी ओपन राख्दा त हो।
खुला यहाँ छ र खुला किन राखेको यहाँ?
खुल्लै छ यो मोमो चाहिँ हजुरहरूले आफैले बनाउने हो?
बनाउँछौँ हामीले। बेलुका बनाउँछौँ।
प्याक उता किनेर ल्याउने मोमो त होइन?
होइन होइन,
यो चाहिँ के राख्नु भएको छ यसमा? समोसाको पेस्ट हो क्या?
समोसाको मसला।
समोसाको पेस्ट हो यो?
हजुर,
राम्रो छ स्मेल त। अझ अलिक डिस्टेन्समा, त्यो नजिक नराख्नु होला है खाने चिजको फ्रिजको आडमा। यो के हो यो पकाएको?
पनिर।
सबै एकै ठाउँ राख्नु।
उहाँले अनुगमन गरिराख्नु भएको छ। आज किचनमा जुन खाद्यान्न कस्तो छ, जो यहाँ आएका जो सेवाग्राहीहरूले खाने पिउने गर्नुहुन्छ त्यसको व्यवस्थापनमा आज वडाध्यक्षज्यूले छड्के गरेर।
डेट छ त यसको? डेटै छैन कि अब के आधारमा यो डेट एक्सपायर भन्ने या नएक्सपायर भन्ने, त्यो कारणले गर्दा क्लियरली हामीले हेर्न सक्छौँ यसमा डेट नभएको है। सुन्नुभयो, यसमा डेट छैन है। सञ्चालक साथी हजुरको यहाँ डेट छैन, हेर्नुहोस् है क्लियरली यो डेट हो भन्ने कुरो भन्न सकिँदैन है। डेट एक्सपायर हो या भएको हो भन्ने कुरो यहाँ केही पनि छैन। त्यो कारणले गर्दा यसलाई फाल्नु होला है, यस्ता किसिमका सामान प्रयोग पनि नगर्नु होला। बेरमै हामी अहिले हुँदाहुँदै तपाईँको आफ्नो रेट के हो र नेपाल सरकारले जुन प्रति लिटर यति यति भनेर चाहिँ रेट तोकेको छ, त्यो रेटको आधारमा रेट लेखेर यहाँ बाहिर टाँसिदिनु होला है। हजुरको सरसफाइको लागि हामी भित्र आउन अनुमति माग्छौँ है।
हजुर, हस् सर।
अनि बेबी त्यो हात नचुस।
नसुसरी अनि त्यो हात पनि बिराखा एक्जाम सकिएर अनि म उहाँ स्कुलमा बसिरहेको साथै लिएर हिँड्न परिहाल्यो।
हजुर, साथमा त लिएर हिँड्नु पऱ्यो, तर बच्चा यसरी सुताएर भएन नि यो हो।
मिक्सर त साह्रै पुरानो नि भएछ, साह्रै फोहोर पनि भएछ। तपाईँहरूले त्यहाँ बाहिर त्यसरी फाल्नु भएको छ लापरवाही तरिकाबाट। ए इन्सपेक्टर सर, त्यहाँभित्र त्यो मिसिनहरू छ होइन, त्यो भित्र आउनु नि त, आउनु त, उताबाट घुमेर आउनु त, उता घुमेर आउनु।
उताबाट आउनु, उताबाट।
उपचार गर्ने बिरामीलाई
मैले भनेको यो भाँडाहरू यस्तो बिजोग छ होइन, अब यो त सफा गरेर पनि जाँदैन, यो कालो सफा गरेर पनि जाँदैन नि त। त्यो कारणले गर्दा मैले हाम्रो नगर प्रहरी साथीलाई हो यो सामानहरू चाहिँ लिएर जानुहोस् होइन, र अब आइन्दा तपाईँले यी सामानहरूलाई इन टाइमली तपाईँले सफा गर्ने हो गर्नुभयो भने यस्तो दाग बस्दैन नि त। यस्तो दाग बसेकोमा बिरामीलाई खुवाउने कुरो पनि भएन, बिरामी कुरामा खुवाउने कुरा पनि भएन। इन्सपेक्टर सर, यो सामानहरू लिएर जानुहोस् है।
त्यो नियमित सफा हुन्छ है।
हो, अब यहाँ हेर्नु न, यस्तो छ होइन, अब हुन त यसको यो उहरू खोक्राहरू हुने यही नै हो होइन, तर पनि तपाईँको के भन्नुहुन्छ भने जम्मै भित्र दागै दाग छ कि।
चालीले घोर्दा सर हजुर चालीले त बेलुका घोर्छ है, बसिरहँदा चाहिँ हुँदैछ।
तर यस्तो यस्तो खोकै खोक छ हो। अब यस्तो कालममै छ होइन, ल भन्नु न, यसकै यस्तै कालो छ हो।
हुन्छ सर।
दैनिक सफा गर्नु पऱ्यो।
दैनिक सफा, यसको भित्रपट्टि पनि पुरै दागै दाग छ कि हो, जम्या पनि छ हो। ल हेर्नु, अब तपाईँहरूले यसको यो कम्प्लिटली सफा गरेर यो सर्लक्क सेतो भयो भने यो सामान यहीँ छोडिदिनु होला, सेतो भएन भने यो महानगर लिएर जानु होला है।
अमिलो अमिलो
अहिले चाहिँ एक दुईवटा छ नि होइन, यो उहाँले सफा गर्नुहुन्छ, हेर्नुहोस्, फेरि सफा गरेर भोलि आउनुहोस्, हेर्नुहोस्, यो नेट क्लिन क्लियर भयो भने प्रयोग गर्ने, नेट क्लिन क्लियर भएन भने महानगर लिएर जाने है।
गोपालजी डामलाई तातो डामलाई गोपालजी पानी पऱ्यो
बिन्सेन बिन्सेन हामी यता जाऊँ।
ल हेर्नु त, यो के राख्यो यो दाल भात यहाँ, ल भन्नुहोस् त, यो अचार हो यो भात, यो भात चाहिँ के हो यो?
हजुर सर, यो फ्राइड राइस
राइस बनाउनु राख्नु भयो, भित्र कालो कालो छ त के हो त यो? यहाँ हेर्नु त, यो कालो के हो यो? ल भन्नु त।
माखाको हुन्छ।
कालो छ, यता साग छ, ल हेर्नु त।
मोमो हेर्नु त बिजोग, यो मोमो हेर्नु माथिल्लो
ल हेर्नु त,
यो तपाईँहरूले यो एकै ठाउँमा नराख्नु न, यसरी भद्र गर्ने
भात त्यहीँ छ, मोमो माथि छ, तल भात छ।
के
यहाँ हेर्नु मोमो अझ प्लेटमा
अलि मिलाउनुहोस् होला है।
ल हेर्नु मोमो, ल हेर्नु, ल अन्त यो कहिलेदेखि राख्नु भयो यो?
यो कहिले काटे हो यो?
होइन सर, यो दिनदिनै आउने हो, दिनदिनैको हो।
ल कहाँबाट ल्याउनु भयो यो चाहिँ?
यो पछाडि किचन छ हाम्रो आफ्नै।
हजुर,
यो त फ्रोजन आइटम ट्याग हुन्छ नि त यसको त।
पाकेको भेज नन भेज
तपाईँले एकै ठाउँमा राख्नुभयो क्या यो?
23
यस्तो भद्रगोल्ली हुन्छ। किन यहाँ देखिसक्यो नि चिकन होइन यो के हो त?
के अरे 23 जुन 2003 सम्म छ यो। ल हेर्नुहोस् त,
23 जुन
चिकन र चिज चाहिँ एउटै हुन्छ, भेज नन भेज भएन, ची हुँदैमा एउटै हुन्छ क्या?
ल यसमा डेटै छैन ल, डेट नहाली प्याकेजिङ गरेको छ। हेलो दाइ, म अनुगमनमा सर, के अरे यो पुरानो
हिजो भए पहिले भए
यो कुनै एकैचोटि जति
मेडिकल कलेजको क्यान्टिनमा छु है।
डेट माथि होला छैन?
कोराले पनि ल्याउँछ हेर्नु के हो यस्तो यो भगवान्ले
त्यो चलाउने कसले हो? तपाईँले हो? तपाईँले हो यहाँको व्यवस्थापकीय जिम्मा लिएर हेर्नु भएको हो?
दाइ हो, दाइ बिरामी हुनुभयो।
ल सुन्नुहोस् न त, अनि तपाईँले हो यहाँनिर कमसेकम तपाईँको मोमो खाँदा चाउमिन खाँदा हो यति यति मूल्य भनेर खै कहाँ टाँस्नु भएको त बाहिरतिर?
होइन
टाँसेर यो हाम्रो रेट भनेर हुनु पऱ्यो कि परेन?
होइन, त्यसको लागि त भनिन्छ नै, धेरैले उ गर्नु
भनिन्छ होइन। तपाईँले कसैलाई 50 लिँदनु होला, कसैलाई 100 लिँदनु होला चाहिँ आधा प्लेट मोमोको।
ए हुँदैन, त्यस्तो हुँदैन नि सर।
तपाईँको रेट, तपाईँले यो संस्था चलाउँदै गर्दा हो तपाईँले मूल्य सूची यो रेट यो भनेर टाँस्नु पऱ्यो कि नपर्ने?
त्यो टाँस्नु पर्ने कि तर
ल तपाईँले उता हेर्नुहोस्, तपाईँले जहाँ खाना पकाउनुहुन्छ, खै सर तपाईँहरू छोडिदिनुहोस् त अलिकति।
तपाईँ नि हो
ए खाना पकाउनुहुन्छ तपाईँले हो, खाना पकाउँदै गर्दा तपाईँको यहीँनिर ल हेर्नुहोस्, यो तपाईँको यहाँ पाक्छ खानेकुरा, यहाँको अवस्था ल हेर्नुहोस्, यहाँ माखै बसिरहेको छ, यहाँ यति फोहोर छ।
भित्र भेट नगरौँ न।
डेन्जर भयो।
हस्पिटलमा बिरामी र बिरामी कुरुवाले खाने ठाउँको अवस्था यस्तो भएर हुन्छ?
यहाँ हेर्नुहोस् त, यहाँ फोहोर हेर्नु त, यहाँ राखेको अवस्था हेर्नु न, यहाँ यस्तो यो भद्रगोल हेर्नु त,
ल भन्नुहोस् त, ल भन्नुहोस्।
ए हेर न, माथि भाँडा जान्छ, तल चिनी छ, चप्प चप्प।
यो ससेसमा सबै यो सबै फोहोरै फोहोर छ यो सबै यो।
अब यो यहाँ के होला?
ल हेर्नुहोस्, ल त तपाईँ सञ्चालक साथी, ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, तपाईँको यहाँ चिया कफी खाने ठाउँ हो कि होइन?
यो सबभन्दा बेजोड, सबभन्दा बढी चिया चिनी बिक्ने ठाउँ हो यो।
चिया कफी खाने ठाउँमा तपाईँले चाहिँ माथिपट्टि भाँडा माझ्छ, मुनिपट्टि यसरी चिनी राखेर चिया
माथि भाँडा माझ्ने छ, तल चिनी छ।
त्यसको त व्यवस्थापन छ नि त सर, पाइप लाएर बाहिर गएको, पछाडि ट्याङ्की छ, पाइपले बाहिर गएको।
पकाएर खुवाएर पाइप लाएर गएको छ।
हजुर, जुन व्यवस्था छ
अनि यहाँ भाँडा धुने अनि भाँडा खोल्ने अनि
ठिक छ, छुट्टै छ, तर यो कलर कहिले लिएर आउनु भएको, कहिले राख्नु भएको यो कलर हेर्नु न, यसको डिब्बाले पनि बताउँछ कि उहाँले कति
2-4 वर्षको अगाडिको हो यो।
यो चना यो हेर्नु त कस्तो छ स्थिति, हेर्नुहोस् त, यस्तो हुन्छ खानेकुरा।
प्रयोग भयो भनेर।
स्मेल हेर्नु त, स्मेल हेर्नु, छुट्टै खालको स्मेल आइरहेको छु।
त हुँदैन त, झन् बिमारी भइन्छ
भर्खर बनाएको चना
होइन, फोहोर हेर्नु न भाँडा यस्तोले फोहोर, अनि यस्तोले फेरि यस्तोले चाहिँ ढाकेर राख्ने हो खानेकुरा, यसरी राखिन्न नि होइन।
ए ल तपाईँहरूले साथीहरू है, मिडियाका साथीहरू, तपाईँहरूले के ख्याल गरिदिनुहोस् भन्दाखेरिमा यसको स्मेल छ, उहाँले भर्खर बनाएको भन्नुभएको छ, तर यसको स्मेल सुँघ्नुहोस्, हो, भर्खर बनाएको पहिला बनाएको यो क्यान्टिन चाहिँ बन्द गर्नुहोस् त।
यो चनालाई छोपेर राख्ने भाँडा ल हेर्नुहोस् साथीहरू, यस्तो हुन्छ
यसरी यसरी प्लिज सुन्नु न, यसरी यसरी मन पर्छ यो क्यान्टिन चलाउनु पाइँदैन हो।
होइन? तल न भित्र, तल माथि हेर्नु न, यहाँ हेर्नु न,
ल
अनि यो यसरी
यस्तो हुन्छ फोहोर। यहाँ त यो त
ल हेर्नुहोस् यहाँ
राखेर बेच्ने होला यो पकाएको।
तपाईँको हस्पिटल हो नि त, यहाँ त स्वस्थ हुनु पऱ्यो नि खानेकुरा होइन?
ल चाउमिन राखेको अवस्था ल हेर्नुहोस् यहाँ
यो त होइन नि त। यसरी यसले चाहिँ कसरी राख्ने भन्नु त? यस्तो पनि प्लेट, एउटा प्लेट राख्नु होइन नभन्नु न, यहाँ देखिसकेको छ,
उहाँहरूले प्याक गर्नुभएको ल हेर्नुहोस्।
अब यो
यसो गरौँ,
तपाईँ होइन नभन्नु न।
फ्रिजमा रहेछ।
ए इन्सपेक्टर सर यहाँ आउनुहोस्, यो बन्द गर्नुहोस् ल त। यसरी यो चाउमिनको अवस्था, यो भित्रको अवस्था, त्यो खाना पकाउने ठाउँको अवस्था त्यो हो।
यहाँ हेर न, यो मोमो पुरै चाहिँ कहिलेदेखिको यो
ल हेर्नुहोस् यसको ल हजुर ल ल
यो सब बिग्रेको आइटम हेर, बिग्रेको आइटम
सब बनाएको छ यो।
हजुर, यो सबै गनाएको पनि छ, कुनैमा डेट एक्सपायर छ हो।
यो चना भर्खर बनाएको काँचो पनि हेर्नु।
होइन होइन उहाँको
यसरी राखेर हुन्छ? तपाईँ त यहाँ जे पनि राख्नुहुन्छ नि त एकछिनमा यार, होइन?
ल हेर्नुहोस् त भने यस समग्र चिजहरूमा हामीले के देख्न सक्छौँ, उहाँहरूको मन
ल यो त भएन नि त, कमसेकम सफा सुग्घर हुन पर्यो होइन?
पहिलोचोटि सरसफाइ गर्ने हो।
पर्खिनु
यो त ठिक हो।
है,
यो चाहिँ के चिज रहेछ यो?
यो त तपाईँको हुँदैन नि त, यो त हेर्नु तपाईँले चाबी राखेको छ नि त। खानेकुरा राख्ने ठाउँमा तपाईँ यहाँ हेर्नुहोस् कि अमिलो झोल सबै छ हेर्नु त, बन्दाको यो टुक्रा टुक्री सबै छ। तपाईँ खानेकुरा पनि यहीँ राख्नुभयो, यो सबै हेर्नु त, यो फलामको चिजहरू प्लास्टिकको चिज एकै ठाउँमा राखेपछि कसरी हुन्छ त नि, होइन?
यो समग्र चिजहरू गोपाल सर, यो समग्र चिजहरू हामीले उहाँको यो सानो किचन आएर हेर्दाखेरिमा हो, चनादेखि लिएर मोमोदेखि चाउमिनदेखि रङ्गिन यो चाहिँ हाल्ने चिजहरूदेखि लिएर र इभन त यो ससेसको पनि यो डेटको कुराहरू लिएर र उहाँहरूले राख्नु भएको यो पानीको अवस्था हो, यसरी पानीको अवस्था यसरी राख्नु भएको छ।
यो भएन सर यो।
त्यो कारणले गर्दा उहाँहरूलाई आजै अहिले यो बन्द गर्नुहोस्, यो कम्प्लिटली सफा गर्नुहोस् र क्लिन गराएर, र हाम्रो महानगरको इन्सपेक्टर सर यहाँ हुनुहुन्छ, उहाँले आएर हेर्नुहुन्छ र क्लिन भइसकेपछि बल्ल यो सञ्चालन गर्नुहोस्। अब अर्कोचोटि पनि यस्तै खाले यसरी नै बन्द तपाईँले चलाउनु भयो भने यो बन्द हुन्छ। त्यो कारणले गर्दा तपाईँहरूलाई एकचोटिको लागि यो चाहिँ सबै व्यवस्था मिलाउनका लागि हामीले एकचोटिको लागि अवसर तपाईँहरूलाई दिएका छौँ है त।
ठिक छ यार, राम्रो हो।
चामल कालै भएको छ, ड्यामेज पनि छ होइन।
भित्रको दानाको हो नि त हामीले जुस बनाउने त, त्यो कलर किनभने यो अनारलाई त यस्तो भन्दा चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ है।
हो, यो स्याउको अवस्था यसरी काटेर राख्नु भएको छ है त।
ल हेर्नुहोस्, ल पत्रकार साथीहरू ल हेर्नुहोस्, यो अचार बनाउने मेसिन ल हेर्नु, मुस्ने ल हेर्नुहोस्, जुस बनाउने मेसिन ल हेर्नुहोस्, कमिला लागिरहेको छ ल हेर्नुहोस्।
के हो यो?
अनि तपाईँले हस्पिटलमा भएको यो क्यान्टिनमा तपाईँले चाहिँ बिरामीलाई यो खालको खुवाउने, ल हेर्नु साथीहरू, यो कारवाही हुन्छ, यो तपाईँहरूलाई पनिसमेन्ट हुन्छ, यो बन्द हुन्छ।
कमिलो कमिलो छ यहाँ।
हाम्रो नगर प्रहरी ल हेर्नुहोस् कमिला, ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् त, यस्तो पनि हुन्छ
कमिला छ।
ल तपाईँहरू साथीहरू हेर्नुहोस् है, यसको साउन्ड के आउँछ त। ल ढुङ्गाको साउन्ड र यसको साउन्डमा केही पनि फरक छैन हो, तर उहाँहरूले यसलाई जुस बनाएर बेच्न राख्नु भएको छ
साथीहरू? कमिला हेर्नुहोस् त, कमिला देखाउनुहोस्, कमिला यस्तो विधि भन्केको छ, ल हेर्नुहोस् कमिला, ल हेर्नुहोस् यो खानेकुरा तपाईँ खानुहुन्छ, ल आउनुहोस् त तपाईँ खानुहोस्। बनाएर त अनि तपाईँले यो कति दिनसम्म यहाँ राख्ने?
होइन।
तपाईँले जनप्रतिनिधिलाई अझ आक्रोशित रूपमा त्यसै बनाउँदै हुनुहुन्छ कि?
यो चेरी कति मिठो स्मेल।
ल हेर्नुहोस् कमिला, ल हेर्नुहोस्
हामी समग्र आज जुन 10 नम्बर वडाको सुझाव पेटिकामा चाहिँ चितवन मेडिकल कलेज, भरतपुर मेडिकल कलेजका क्यान्टिनहरूमा जो बिरामी र बिरामी कुरुवालाई खुवाउनका लागि बनाउने चिजहरू सबैमा चाहिँ अवैध तरिकाले बनाइराखिएको छ, डेट एक्सपायर सामान प्रयोग गरिरहेको छ भन्ने कम्प्लेन पर्यो। त्यो कम्प्लेनको आधारमा आज हामी नयाँ मेडिकल कलेज पनि गयौँ र अहिले हामी पुरानो मेडिकल कलेजको उसमा प्राङ्गणमा पनि छौँ। तर उहाँहरूको के हो भन्नुहुन्छ भने हामीसँग प्यानमा उहाँहरू दर्ता हुनुभएको छ, महानगर वार्डमा पनि उहाँहरू दर्ता चाहिँ हुनुभएको छ, तर उहाँहरूले के हो भन्दाखेरिमा त्यो रिन्यू गर्नुभएको छैन। र त्यो कारणले गर्दा उहाँहरूलाई हामीले अहिले सरसफाइ स्वरूप भनेर चाहिँ 5000 रुपियाँ चाहिँ उहाँहरूसँग जरिवाना पहिलो स्टेपमा लिनेछौँ र दोस्रो स्टेप उहाँहरूले यो कम्प्लिटली सफा गरेर र रिन्यू गरेर नआउँदासम्म यी क्यान्टिनहरू बन्द हुनेछन् भन्ने कुरा तपाईँहरूको बिचमा मैले प्रष्ट रूपले राख्न चाहेँ। पछाडि पनि हेर्नु पऱ्यो, अगाडि पनि हेर्नु पऱ्यो। अब हजुरहरूको यसमा यो सञ्चालन गर्दाखेरिमा तपाईँको खानेकुरा छ नि, हेर्नु त, यो समोसा ओपन छ है, चिया दिने भाँडो यस्तो छ है, यहाँनिर त्यो खानेकुरा ओपन छ है, ल हेर्नु त सबै खानेकुराहरू ओपन छ, ऊ त्यहाँनिर बनाउनु भएको त्यही ओपन छ है।
त्यो त धुनलाई राखेको।
त्यो धुन राख्नु भयो, यो त धुन राख्नु भयो होइन नि त, यो धुन राख्नु भयो र यो धुन राख्नु लागेन नि त। ल हेर्नु, यसलाई छोपेर प्लास्टिकले प्याक गरेर राख्नुपर्ने हो नि त, होइन र? माथिपट्टि केहीले प्याक गरेर राख्नुपर्ने होइन, छोप्नुपर्ने होइन। हो, किचनमा जाउँ, हुन्छ किचनमा जाऊँ है त।
अनुगमन टोली आइपुगेको छ। यति बेला पुरानो मेडिकल कलेज अगाडिको एउटा होटलभित्र किचनको अवस्था, कुद्दा कुद्दै थकित भएका व्यक्तिहरू र बिरामीलाई दाउरो लाने ठाउँ कस्तो छ तपाईँलाई देखाउँदैछु।
भर्खर
भाइ गिलास ल्याइदेऊ त।
स्टिलको गिलास दिनु, स्टिलको गिलास।
अनि यो प्रो गर्ने हो, प्रो गर्ने हो।
हजुर, मैले झिकेर ल्याएको छु।
अस्पताल बाहिरको एक होटलमा प्रयोग हुने तेल यति बेला परीक्षण हुँदैछ। वन्दना म्यामले यो परीक्षण गर्दै हुनुहुन्छ। यो खाना योग्य छ कि छैन, अब यसको नतिजा आउँदैछ दर्शकवृन्द।
गिलासमा हालेर सेलाउनुपर्छ तातो छ।
म भन्छु कि म यो बाथरुम गरेको हुन्छ लक्ष्मी भन्नु।
एउटा कचौरामा पानी पनि
यो तपाईँको हिजो हामीले लिएर आएको बल्ल के अरे युज हुँदैन।
तपाईँहरूलाई एकचोटि म अनुरोध गर्न चाहन्छु, यहाँनिर एउटा कुखुराको के भन्छ स्वाट के अरे सपेटा हो, सपेटै उहाँ मुनिपट्टि गलेको अवस्थामा छ है। फ्रिजभित्र कुखुराको सपेटा गलेको अवस्थामा छ।
अनि यो फोहोर हेर्नुहोस् त, पुरै यो बिग्रेको सबै यो।
यो कुखुराको ऊ चाहिँ विप्लवजी राम्रोसँग खिच्नु पर्यो।
अनि यो क्यान्टिन हेर्नु यति नजिकै तपाईँहरू देख्न सक्नुहुन्छ, फोहोर हेर्नु त, खाना त्यहाँ बनाएको छ, फ्रिज यहाँ छ, यो फोहोर हेर्नु न, यो बस्ता पनि बनाइकन बसेको।
राम्रो हुन्छ होला सायद।
बुझ्नुभयो नि? अनि यो बिचको टमाटर ल हेर्नुहोस्, कुहिसक्यो यो टमाटर, ल हेर्नुहोस्।
ओहो,
यो टमाटर कुहिएको छ। यो कुहिएको टमाटरमा तपाईँले यो सबै ल हेर्नुहोस् त, यो सबै खानेकुराहरू यसरी राख्नु भएन, बुझ्नुभयो नि? तपाईँले यसरी यो कुहिएको टमाटर पनि ल हेर्नु यहाँ। अब यो कुहिएको टमाटरलाई तपाईँले पकाएर दिनुहुन्छ कि फाल्नुहुन्न?
फाल्छौँ सर।
होइन? त्यसले गर्दाखेरि के हो भने अब यो मुला यहीँ छ, प्याज यहीँ छ, यो काँक्रो यहीँ छ, तपाईँको कुहिएको टमाटर यहीँ छ, गाजर यहीँ छ, लसुन यहीँ छ, अमिलो यहीँ छ, खुर्सानी यहीँ छ, बन्दाको धुलो यहीँ छ। यो चाहिँ भयो है। यसलाई अबदेखि तपाईँले व्यवस्थित गर्नु पर्यो है। अनि हेर्नुहोस् त, यो तपाईँहरूले यो जुन यहाँ राखिराख्नु भएको छ नि, तपाईँहरूले प्रयोग यही गर्नुहुन्छ होइन त?
पानी बिहान चेन्ज गरे हो।
अनि यो तपाईँले पानी त चेन्ज गर्नुभयो, तपाईँ सबै एकै ठाउँमा डुबाएर राख्नु भएको छ, त्यो चाहिँ भएन, बुझ्नुभयो नि? एउटै पानीमा 10 थरी यो भाँडाकुँडालाई यहीँ राखेर तपाईँहरूले चलाउन थाल्नुभयो भने त होटलहरूमा तपाईँले अब एउटै भाँडामा अब यो चलाउने यहीँ छ, डाडु यहीँ छ, पन्यु यहीँ छ, यसरी नराख्नु होला है सर, यो हुँदैन, बुझ्नुभयो?
हजुर हो।
यो तपाईँहरूलाई कारवाही हुन्छ होइन। चाउमिन पकाउँदै, मोमो चलाउँदै, तरकारी पकाउँदै, भात चलाउँदै यो भएन, कुरो बुझ्नुभयो नि? यसलाई चाहिँ यो चाहिँ तपाईँहरूलाई कारवाही हुन्छ, यस्तो गर्न पाउनुहुन्न। तपाईँले हस्पिटल अगाडि जुन भयो होटल सञ्चालन गरिरहनु भएको छ, ल यो बिचमा टेबल खाली हाल्नु, यो छुट्टी छुट्टी राख्नु, यो चलाउनुहोस्, यो भएन यो।
खै यसमा खै आइस खै। अनि यो चाउमिन चाहिँ यो पाकेको चाउमिन स्वस्थ हुन्छ?
अब तपाईँको यसमा ल हेर्नुहोस् है, तपाईँको प्लास्टिकको बोतल पनि यहीँ छ, बन्दा पनि यहीँ छ, कुहिएको टमाटर यहीँ छ, कुहिएको प्याज यहीँ छ, करेला यहीँ छ, होइन?
भन्नुहोस् त। के हो यो?
यो क्याप्सिकम यहीँ छ, गाजर यहीँ छ। के गर्दै हुनुहुन्छ तपाईँहरूले? यसरी पनि तपाईँले होटल सञ्चालन गर्न मिल्छ? यसले रोग लाग्दैन? ल भन्नुहोस् त।
मोमोको झोल सर जस्तो।
तपाईँहरू हेर्नुहोस्, एकछिन पछाडि आउँदाखेरि सबै सरसफा गरेर
हजुर, एउटै हो नि। भनेपछि तपाईँहरूले यही क्यान्टिनमा म्याक्सी पनि यहीँ बेच्ने, अनि दाल भात तरकारी पनि यहीँ बेच्ने, जाउलो पनि यहीँ बेच्ने हो। हजुर। अनि हजुरहरूको दर्ता चाहिँ कहाँ गर्नुभएको छ? तपाईँहरूको दर्ता चाहिँ ल्याउनु हेर साउजु नै भित्र हुनुहुन्छ। हस्, ल भित्र जाउँछ साथी।
महानगरपालिकाको अनुगमन हुँदैछ। अनुगमनको लागि भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष परमेश्वर खनालको नेतृत्वमा भरतपुर महानगरपालिका दिदीबहिनी खाजा घर, दिदीबहिनी फास्ट फुड।
भरतपुर महानगरपालिकामा यो व्यवसाय दर्ता छ।
अहिलेसम्म हेर्दाखेरिमा रिन्यू गर्नुभएको छैन, पछाडि हेरौँला। तर यहाँ के लेखेको छ भन्नुहुन्छ भने उद्योग होइन सङ्घ संस्थाको नाम दिदीबहिनी फास्ट फुड तथा हो ग्रोसरी भनेर लेखेको छ। अनि भरतपुर 10 चितवन भने व्यावसायिक नाम शिक्षा पौडेल, प्रतीक्षा पौडेल, सीता पण्डित समेत भनेर तिनजनाको नाममा छ। अब ग्रोसरी भनेर केलाई बुझिन्छ?
ग्रोसरी भनेको त्यो खाद्यान्नहरू नै भयो, किराना पसलको सामानहरू।
खाद्यान्नभित्रै किराना पसलको सामान बुझिन्छ। तर तपाईँहरूको के भन्नुहुन्छ भने बाहिरपट्टि मेक्सी पनि बेचिराखिएको छ हो, बच्चालाई लाउने कपडा पनि बेचिएको छ। त्यो कारणले गर्दा तपाईँहरू नै हो नि साउदी भने तपाईँहरूले तुरुन्त तपाईँहरूले सम्बन्धित वडा कार्यालयमा, हाम्रो वडा कार्यालयमा गएर तपाईँहरूले व्यवसाय दर्ता गरेर त्यसको छुट्टै दर्ता गर्नु पर्यो, नत्र भने तपाईँहरूको त्यो सटर चाहिँ बन्द रहनेछ। अब तपाईँहरूको अरू तपाईँहरूको जुन व्यवसाय सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूको यो व्यवसायभित्र तपाईँहरूले त्यहाँ मेक्सी बेच्न पाउने, बच्चाको कपडा बेच्न पाउने, सुत्केरीलाई कपडा बेच्न पाउने भन्ने छैन। त्यो कारणले गर्दाखेरिमा तपाईँहरूले इजाजतै नलिइकन यत्रो सरकारी हस्पिटलमा जो गाउँ गाउँबाट आएका दुखी गरिब बिरामी छन्, ती बिरामीहरूलाई ठग्नका लागि तपाईँहरूले त्यसरी व्यवसाय सञ्चालन गर्ने, व्यवसाय दर्ता प्रमाणपत्रै नलिइकन ठिक छ, तपाईँहरूले यतापट्टिको व्यवसाय दर्ता गर्नुभएको छ, चलाउनुहोस्, तर यसको पनि तपाईँको मापदण्ड प्रक्रिया छ कि छैन अब हेर्छौँ। जो हामी भित्र छिर्दैछौँ, छिर्दै गर्दाखेरिमै यहाँको स्मेल जो अमिलो आइरहेको छ, यो अमिलो स्मेलले के बताउँछ भन्दाखेरि अवश्य पनि यहाँ राम्रो छैन भन्ने बताउँछ हो। अब सरसरी हेरौँ, यति तातो छ, तातो त चितवन यसै तातो छ, तर पनि यहाँभित्र झन् खै झ्याल खै त सर र झ्याल हावा खेल्ने झ्याल हो, तपाईँहरूको यत्रो स्पेस लिनुभएको छ। त्यो कारणले गर्दाखेरिमा अब तपाईँहरूको व्यवसायको पछाडिपट्टिको रिन्यू भएको नभएको पुनः यो खोलेर उहाँले देखाउनु हेर्नुहुनेछ। हामी चाहिँ क्यान्टिनतिर भित्रतिर किचन कस्तो छ त्यसको एक फेर सर र अनुगमन गरौँ है त साथीहरू। साथी सञ्चालक साथी, यो हेर्नुहोस् त, यो छोपिहाल्नुहोस् तुरुन्त, हेर्नुहोस् यत्रो तरकारी तपाईँको नछोपिकन राख्नु भएको छ, यसलाई छोप्नु होला।
त्यो छोप्दै हामीलाई छोप्दै त्यो चिया होइन है, त्यो
ल हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् साउदी, यो यत्रो खाना पाक्छ यहाँ, यत्र दुखी गरिब बिरामीहरू बस्नुहुन्छ, यहाँ माथि ल हेर्नुहोस्, यहाँ मुनि हेर्नुहोस्। ल यो जुन यो सबैले हेर्न सक्नुहुन्छ, यहाँबाट चुहिरहेको छ, यो फोहोर तेल यहाँबाट चुहिरहेको छ, यहाँ मसलाहरू छ हो। अब यहाँ तेलको अवस्था यस्तो छ। हाम्रो बहिनी हुनुहुन्छ खै, हामी खाद्यबाट आउनुभएको बहिनी, उहाँबाट यो तेल चेक गरेर हेरौँ त।
खै तेल चेक गर्ने।
एउटा
प्लास्टिक चनाको अवस्था हेर्नुहोस्, हाम्रो साउदीले यसरी राख्नु भएको चना, यो बिहानै बनाएको चना हो।
वडाध्यक्ष
अनि अहिले भित्र चेक गर्न सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ।
अनुगमनमा आउनु भएको छ।
हिँड्दा पानी नै छेपिन्छ त्यसमा, हिँड्दासँगै पानी
ल ल
उहाँको
छेपिन्छ।
अध्यक्षतामा अनुगमन चलिरहेको छ र देख्न
तल तल थियो त्यो तल।
ल हेर्नुहोस्,
सक्नुहुन्छ खुल्लम खुल्ला बिक्री गरिन्छ।
यो त यस्तो यो छ नि, यो यहाँ राखेको यसरी खोलेर यो निकालेर त्यहाँ राख्नलाई के हो?
ल अब यो किचन हो, यहाँ पाकिरहेको छ साथीहरू हो, यो किचन हो, यहाँ खानेकुरा पाकिरहेको छ। तर अवस्था ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, त्यहीँ चाउमिन खानुभएको छ, यहीँ चाउमिन खानुभएको छ, यहाँ प्लेटमा चाउमिन निकालेर फेरि यहाँको उहाँको चाहिँ अहिले पनि त्यस्तै थियो चम्चा, के अरे त्यो ऊ समाउने के तिनका, यहाँ यो पनि त्यही रहेछ। ल हेर्नु त, यही प्लास्टिक रहेछ समाउने,
एउटा चिम्टा किनेर दिनु पऱ्यो वडाले।
एउटा चिम्टा ओडाले किनेर दिनुपर्ने भयो। ल हेर्नु त, यो पनि चाउमिनै समाउने चिम्टाले रहेछ। ल ल हेर्नु त, चाउमिन यसरी राख्नु भएको थियो हो।
भुइँमा हेर्नु, पानी छेपिन्छ त्यो हेर्नुहोस् त।
पुरै झुन्डे कि
यो पानी छ यहाँ भुइँमा, यहाँ खानेकुरा छ हो, यहाँ फ्यात्रक्क गर्दा यहाँको पानी त्यहाँ खानेकुरा पर्छ। त्यो कारणले गर्दा यो पनि व्यवस्थापन गरिहाल्नु होला। ओपन छ ल, दुध पनि ओपन छ, यो सुप पनि ओपन छ यहाँ। ल हेर्नुहोस् त,
हेरौँ न पहिला। बत्ती खै, बत्ती त के बल्ने यसको?
बत्ती यति हो बल्ने यसको यहाँ। ल हेर्नुहोस्, यहीँ केही छोप्नु भएको छैन, ओपन छ।
यतै बसौँ न, यतै बसौँ।
ल यतापट्टि होइन, त्यता एन्टी लाइट पऱ्यो क्या दाइ।
लाइन मैले पाएको छैन, महिनाको राम्रै भाडा दिन्छु, लाइन छैन, पानी पनि काटिदिन्छु भनेर चिठी पठाउनु भएको छ।
हजुर
लाइनको व्यवस्था छैन, मेरो सिङ्गल फेजको लाइनले धान्दै धान्दैन।
कहाँ एकछिन दौडिया?
अहिले पानी पनि काटिदिन्छु भनेर चिठी पठाउनु भएको छ। किन पैसा तिरेपछि त हामीले घरमा एउटा कोठा लिएर बस्ने मान्छेलाई पनि त बिजुली र पानी त दिन्छौँ नि, त्यो कुरा यहाँ पाइराखेको छैन।
अनि सरकारी हस्पिटल जानु
पानी पनि लाइन काटिदिन्छु एक हप्तामा भनेर, नभए काटिदिन्छु भनेर चिठी आएको छ। लाइन दुःख त दिएको होइन, उहाँहरूलाई पनि कसैले दुःख दियो कि यहाँ उहाँबाट बिजुली पनि मैले पाएको छैन र अहिले पानी पनि काटिदिन्छु भन्नुभएको छ,
अस्पताल प्रशासनले पनि दुःख दियो।
पानी चाहिँ किन काट्ने?
आफै व्यवस्था मिलाउनुहोस् भनेर।
तपाईँको परिचय दिनु न, तपाईँको परिचय।
हजुर, मेरो उपेन्द्र पण्डित, घर गीतानगर, यहाँको सञ्चालक।
उनीहरू छुटेछन् कि, उनीहरू छुटेछन् कि?